सबै चाहिँ हामीले चाहिँ यो कुराहरू जति पनि हामी जो भ्रष्टाचारबाट ल्याइएका पैसाहरू, निकालिएका पैसाहरू होस्, विदेशबाट चाहिँ ऋण ल्याएका पैसाहरू चाहिँ होस्, जे जस्तो भए तापनि हामीले चाहिँ यो उत्पादन क्षेत्रमा चाहिँ नलगाएसम्म चाहिँ फेरि केही परिवर्तन हुँदैन भन्न म चाहन्छु है। किन भन्दा जति पनि पैसाहरू चाहिँ ल्याउने अनि त्यसपछि हामीले चाहिँ फेरि भ्रष्टाचारको पैसा पनि ल्याउने अनि विभिन्न किसिमका तलब भत्ताहरूबाट कर्मचारी निकालेर त्यो पैसा पनि नेपाललाई चाहिँ बचाउने, अनि फेरि हामीले विदेशी सामानै किन्ने, गाडी विदेशी किन्ने, छड सिमेन्ट पेन्ट प्लास्टिक जम्मै नुनदेखि सुनसम्म विदेशी किन्ने भने त फेरि त्यो पैसा त फेरि विदेशै गएको हुन्छ। अनि नेपालीले त हामीलाई त के दुई चारजनाले यसो रोजगार चाहिँ पाउलान् यहाँ चाहिँ, त्यो हुने होला त केही पनि चाहिँ छैन। त्यसैले गर्दाखेरि हामी एकदमै यो आर्थिक यो एकदम सरी एकदम यो हामी यो उत्पादन क्षेत्रमा चाहिँ जोड्यौँ। केही नभए तापनि हामीले अहिले आफूले मात्रै खानको लागि भए तापनि तरकारीहरू उब्जाउनतिर चाहिँ लागौँ। अहिले कति किसानहरूसँग, कति मानिसहरूसँग, कति गर्छु भन्नेसँग ती बजेटहरू चाहिँ छैन। त्यस्तो उहाँलाई गरौँ, साँच्चै नै गर्छु भनेर गरौँ। जसले दुई हल एक हल गोरु पालेछ भने त्यसले 4-5 हल गोरु चाहिँ पाल्न सकोस्, त्यसलाई चाहिँ हामीले चाहिँ आर्थिक सहयोग चाहिँ गरौँ। किन भन्दा त्यो गोरुले चाहिँ जोत्छ, जोतिसकेपछि गोल राम्रो किसिमको मल आउँछ, अनि त्यसपछि ट्र्याक्टरहरू पनि ल्याउनु पर्दैन। ट्र्याक्टर नल्याएपछि विदेशी सामानहरू चाहिँ आएन। ठुला ठुला चक्लाबन्दीको ठाउँमा ठुल्ठुलाहरूमा मात्रै ट्र्याक्टर युज गरौँ, तर सानसानो फोटाहरूमा हामीले गोरु नै प्रयोग गरौँ। किन गोरुले जोते जस्तो राम्रो चाहिँ ट्र्याक्टरले जोतेको चाहिँ हुँदैन। अनि ट्र्याक्टरको चाहिँ बनाउन चार्ज लाग्छ, डिजेल पेट्रोल खर्च हुन्छ, तर गोरुको भनेको उसले चार्ज लाग्दैन। उसले चाहिँ घाँस खुवाएपछि उसले चाहिँ मल पनि दिइराख्छ, अनि उसले गोरुले काम पनि गर्छ, अनि बालीहरू पनि अनि चाहिँ राम्रो हुन्छ। त्यसपछि हामीले ट्र्याक्टरले ल्याउँ जोत्यौँ भने रासायनिक मल किन्नु पऱ्यो, ट्र्याक्टरको खर्च हुनु पऱ्यो, डिजेल पनि सबै पैसा जाने हो, अनि किसानलाई शून्य हुन्छ। त्यसैले गर्दाखेरि म यही कुरा भन्न चाहन्छु, उद्योगमा हामी भएको सामानहरूमा चाहिँ हामीले उद्योग प्रशोधन गर्ने हो होइन, घिउ मही दही यी साना साना कुराबाट हामी चाहिँ परिवर्तन हुँदै जाउँ, प्रगति गर्दै जाउँ। अनि त्यसपछि हामी बल्ल अवश्य आत्मनिर्भर हुन्छौँ। विदेशीको परिणत हामी चाहिँ कहिले पनि जिउन पर्दैन।